तिब्बती विश्वमा फैलिए। दलाई लामाले सन् 1954मा नेहरूकी छोरी इन्दिरा गान्धीलाई पहिलो पटक भेटेका थिए। उनी नेहरूको साथमा बेजिङ गएकी थिइन्। नेहरू निकै कमजोर थिए। एक दिन दलाई लामाले इन्दिरा गान्धीसँग सायद म उहाँलाई अन्तिम पटक भेटिरहेको छु भन्ने प्रतिक्रिया दिएका थिए। नभन्दै उनले भनेको मिल्यो। त्यसको एक हप्ता पनि नबित्दै नेहरूको देहान्त भयो। नेहरूको देहान्तपछि उनको दाह संस्कारमा दलाई लामा उपस्थित हुन सकेनन्। नेहरूको अस्थि विसर्जनको लागि इलाहाबादको त्रिवेणी लगिएको थियो। त्यसबेला दलाई लामा पनि उपस्थित थिए। त्यहाँ इन्दिरा गान्धी पनि थिइन्। विसर्जन गरिसकेपछि उनी दलाई लामाको नजिकै आइन्। आँखामा आँखा जुधाउँदै भनिन्, तपाईँलाई थाहा थियो? प्रधानमन्त्री नेहरूको देहान्तपछि लालबहादुर शास्त्री भारतका प्रधानमन्त्री बने। उनी सानो कदका, शारीरिक रूपमा कमजोर र साधारण व्यक्ति थिए। उनको मस्तिष्क तथा आत्मा भने बलियो थियो। तुरन्तै निर्णय लिन सक्ने खालका थिए। उनीसँग पनि दलाई लामाले धेरै पटक भेटे। सन् 1965मा फेरि तिब्बतबारे राष्ट्रसङ्घमा चर्चा सुरु भयो। यसको प्रस्ताव Philippines, Thailand, Malta, Ireland, Malaysia, Nicaragua र अल साल्भाडोरले प्रस्तुत गरे। भारतले पनि तिब्बतकै पक्षमा मत दियो। भारतले लालबहादुर शास्त्रीको आग्रहमा तिब्बतको पक्षमा मत दिएको थियो। यही समयमा भारत पाकिस्तान युद्ध सुरु भयो। केही समय चलेको युद्ध 10 जनवरी 1966मा सकियो। शान्ति सम्झौताको लागि गएका लालबहादुरको मृत्यु भयो। पाकिस्तानका राष्ट्रपति अयुब खानसँग शान्ति सम्झौता सकिएको केही घण्टामै लालबहादुरको हृदयघात भएर मृत्यु भयो। दलाई लामाले पनि उनको दाह संस्कारमा भाग लिए। त्यसको 2 हप्तापछि इन्दिरा गान्धी भारतको प्रधानमन्त्री बनिन्। उनीसँग दलाई लामाको राम्रो सम्बन्ध थियो। तिब्बती शरणार्थीप्रति उनले बढी रुचि लिइन्। मसुरीमा बनेको तिब्बतन होम फाउन्डेसनको उनी सदस्य थिइन्। बुवाको जस्तै उनको पनि बच्चालाई शिक्षा दिनुपर्छ भन्ने विचार थियो। त्यही वर्ष सेप्टेम्बर 10, 1970मा दलाई लामा बाइलाकुप्पे पुगे। त्यहाँ 3200 मानिस बसिरहेका थिए। स्थायी घर बन्न सुरु भएको थियो। हरेक भवन इँटाले बनिरहेको थियो। छतमा टाइल लगाइएको थियो। योजनाअनुसार त्यहाँ खेती पनि सुरु गरिएको थियो। प्रत्येक व्यक्तिको लागि 1 एकड जमिन दिइएको थियो। त्यहाँ उनीहरूले धान, मकै र जौ लगाउने गर्थे। हरेक घरको छेउमा थोरै जमिन फल तथा तरकारी लगाउनका लागि दिइएको थियो। 10 दिन बसेर उनी मद्रास गए। त्यहाँबाट फेरि केरलाको राजधानी तिरुवनन्तपुरम गए। यस प्रदेशलाई भारतको सबैभन्दा धेरै साक्षर भएको प्रदेश मानिन्छ। त्यहाँ उनी 2 हप्तासम्म बसे। यही समयमा भारत र पाकिस्तानको युद्ध चलिरहेको थियो। त्यसैले उनी त्यहाँ बाध्यतावश बसेका थिए। उनी त्यहाँ बस्दा धर्मशालामा पनि 2 बम खसेका थिए। तिब्बतबारे दलाई लामा लगायतलाई कम थाहा हुन थालेको थियो। देशमा भयङ्कर घटना भइरहेको उनीहरू अनुमान गर्थे, तर सम्पर्क समाप्त भएको थियो। समाचारको माध्यम भनेको केही नेपाली थिए। ती नेपाली व्यापारीको रूपमा सीमाभित्र जान सक्थे। उनीहरूलाई जे सूचनाहरू प्राप्त हुन्थे ती साधारण र पुराना हुन्थे। सन् 1969मा दोस्रो पटक फेरि ठूलो विद्रोह भएको थियो, जसको जानकारी दलाई लामालाई 1 वर्षपछि मात्र भयो। यस बेलासम्म सडक शिविरका शरणार्थीहरूले भारत छोडेर अन्य देशमा पनि बस्ती बसाउन सुरु गरिसकेका थिए। उनीहरू क्यानाडा, अमेरिका, स्विजरल्यान्ड, ब्रिटेन तथा अन्य युरोपका देशहरूमा पनि फैलिसकेका थिए। पुनर्वासको दोस्रो लहरलाई हेर्दै निर्वासित तिब्बत सरकारले विदेशमा पनि आफ्नो कार्यालय खोल्यो। पहिलो कार्यालय काठमाडौँमा खोलियो, दोस्रो न्युयोर्कमा, त्यसपछि ज्युरिक, टोकियो, लन्डन र वासिङटनमा पनि। यी कार्यालयले तिब्बतीको हितबारे ध्यान राख्नुको साथै आफ्नो देशको संस्कृति, इतिहास र कलाबारे पनि जानकारी दिने प्रयास गर्छ। 60को दशकको अन्तिममा एउटा अर्को महत्त्वपूर्ण सांस्कृतिक कार्य भयो। Library of Tibetan Works and आर्काइभ्सको सुरुवात भयो, जसमा अहिले 40,000 भन्दा बढी तिब्बती भाषाका प्राचीन ग्रन्थ छन्। यसले अङ्ग्रेजी तथा तिब्बती दुवै भाषामा नयाँ ग्रन्थहरूको प्रकाशन पनि सुरु गर्यो। अहिलेसम्म 250 भन्दा बढी धेरै पुस्तकहरू प्रकाशित भइसकेका छन्। पुस्तक बाहेक यसमा एउटा सङ्ग्रहालय पनि छ। सङ्ग्रहालयमा शरणार्थीद्वारा ल्याइएका प्राचीन वस्तुको सङ्कलन गरिएको छ। मानिसहरूले आफ्नो साथमा थाङ्का, धर्मग्रन्थ तथा कलात्मक वस्तुहरू ल्याएर दलाई लामालाई अर्पित गरेका थिए। उनले ती सङ्ग्रहालयलाई दिए।